नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला सेउती खोलामा रहेको यो धरान 4 र 14लाई जोड्ने यो पुलमा आएको छु। यति बेला सहयोग पनि आएको छ। यो सहयोगको वाचन पनि हुँदैछ। राम दाईले, रामप्रसाद राईले लिएर आउनु भएको छ, उहाँको मार्फतबाट उहाँलाई पठाउनु भएको छ, जसको लागि चाहिँ सम्बन्धित व्यक्तिहरूले लिँदै हुनुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार छ। अहिले हामी यो धरान 14 र 4 जोड्ने सेउती खोलाको यो अलपत्र पुलमा छौँ। यो पुल निर्माण सम्पन्न हुन लागेको अवस्था देखिरहेको छौँ हिजो बिजोक अवस्थादेखि। र यसको संयोजक हाम्रो पूर्व वडा अध्यक्षजी हुनुहुन्छ धनबहादुर राई। उहाँको संयोजकत्वमा यो निर्माण कार्यहरू भइरहेको संसारभरिबाट यो मिडियाबाट देखेको कारणले गर्दाखेरि दाताहरू जोडिराख्नु भएको छ। म यहाँ अहिले योसम्म चौथो पटक म पनि आइसकेको छु। यो मेरो चौथो पटकको यो यहाँसम्मको आगमन। र यो पुल साँच्चै नै अहिले दुम्लिङको पुलको कुरो नभएको भए सायद यो पुल पनि हाइलाइटमा आउँदैन थियो होला। दुम्लिङको पुलले गर्दाखेरि हाम्रो पनि धरानको यो चाहिँ यो पनि दुम्लिङै मान्नुपर्छ। अहिले त्यहाँ एक त डोनर्सहरू त्यहाँ अब पुगेको कारणले गर्दा, त्यहाँ रोकिएको कारणले गर्दाखेरि यो पनि पुलै हो भनेर धेरैले चाहिँ त्यसरी नै गरिरहनु भएको छ। र कतिलाई चाहिँ आफ्नो ठाउँमा सहयोग गर्नुपर्छ भन्ने हिसाब पनि छ। तर धेरै चाहिँ पुलमा गर्ने, तर अब त्यहाँको बन्द भइसक्यो, कहाँ गर्ने भन्दा त यहाँको ठ्याक्कै यो संयोग मिलेको कारणले गर्दाखेरि अहिले दाताहरू अधिकांश चाहिँ त्यसरी जोडिराख्नु भएको छ। र हुन त जति पनि अहिले मसँग जोडेर म त एउटा पुलको काम गरिरहेको छु मैले पनि। मसँग जोडिनु भएको दाताहरू चाहिँ हर्क साम्पाङ अभियानमा पहिलो डे वानदेखि नै जोडिनु भएको दाताहरू नै हुनुहुन्छ धेरै अधिकांश। त्यसै मध्येमा हाम्रो धरान 19 निवासी क्रन्दन राई हुनुहुन्छ। उहाँले हरेक अभियानमा धेर थोक सहयोग गरिराख्नु भएको छ। उहाँले चाहिँ एउटा उनाइ राख्नु भएको छ, उहाँको जति पेन्सन आउँछ नि, पेन्सन चाहिँ हरेक महिनाको पेन्सन चाहिँ डोनेसन गर्ने, उहाँको धेर थोर जति हुन्छ होइन, हरेक महिनाको उहाँको चाहिँ डोनेसन गर्ने। फर्स्ट प्रायोरिटी चाहिँ हर्क साम्पाङ अभियानमा गर्ने उहाँले त घोषणै गरिसक्नु भएको छ। त्यस अन्तर्गत उहाँले यो पुलको लागि पनि खाना खर्चको लागि भनेर फाल्टै र यो मटेरियल्स किन्नको लागि भन्नुभएको थियो, तर एउटै बिल हामीले काटेको छौँ। उहाँबाट चाहिँ 40,000 आर्थिक सहयोग आएको छ। र अर्को चाहिँ हाम्रो कुलबहादुर जिमी धरान 15, क्रन्दन राईको चाहिँ धरान 19 है, उहाँको यहाँको धरानको ठेगाना र हाल युकेमा हुनुहुन्छ। र कुलबहादुर जिमी धरान 15 हुनुहुन्छ र हाल चाहिँ युके हुनुहुन्छ। उहाँबाट पनि 30,000 आर्थिक सहयोग आएको छ। उहाँले पनि थुप्रै अभियानमा, हर्क साम्पाङ अभियानमा सहयोग गरिसक्नु भएको छ। पार्क हुँदी होइन, सुम्निमा पारवाङदेखि अरू थुप्रै ठाउँमा। त्यसै गरी अर्को चाहिँ हाम्रो क्रन्दन राई, उहाँकै पहलमा फेरि अरूबाट पनि आएको छ। लक्ष्मी राई तुम्बाहाम्फे, धरान 18, 55 पाउन्ड। ममता लिम्बू, ए, अमृता फेयाङ सेवा, धरान 15, सावा, फेयाङ सावा, धरान 15, हाल युके, 55 पाउन्ड। अनि ममता लिम्बू, धरान 19, हाल युके, 55 पाउन्ड गरेर जम्मा 165 पाउन्ड उहाँबाट आएको छ। त्यसको चाहिँ जम्मा 33,577 कति हुन आउँछ, यहाँ बिलमा आइसकेको छ। र अर्को छ भक्त राई, उहाँ हाल युएसएमा बस्नुहुन्छ, युएसएको पेन्सिल्भेनियामा बस्नुहुन्छ। उहाँले पनि हर्क साम्पाङ अभियानमा धेरै ठाउँमा आर्थिक सहयोग गर्नुभएको छ। धेरै ठाउँमा, अब एक ठाउँमा मात्रै भए पो होइन, धेरै ठाउँमा गर्नुभएको छ। र हिजो अस्ति यहाँ पनि गरिसक्नु भएको छ उहाँले। फेरि उहाँले पहल गरेर चिनजान होइन, हुन्छ नि, नरनाथसँग फेरि उहाँले कलेक्सन गरेर पठाइदिनु भएको छ। अनि यो धेरै बिल बनाउनुहुन्छ भनेर हामीले चाहिँ भक्त राईको पहलमा भनेर गरेका छौँ एउटै बिलको लागि।
उहाँले पहल गरेको दाताहरूमा चाहिँ लच्छु योयाङ्गी सुब्बा, ठेगाना ओहायो एक्रोन रहेछ, बाट 100 पाउन्ड होइन। अनि अर्को हुनुहुन्छ श्रीमान सुखबहादुर थुलुङ राईबाट 50 डलर होइन। र श्रीमती दिलमाया लोहरुङबाट रु 50 डलर, स्वर्गीय बुबाको नाममा 50 डलर र स्वर्गीय आमाको नाममा 50 डलर गरेर पठाउनु भएको छ। त्यसै गरी श्रीमान नवीन राई र श्रीमती आइतरानी सुब्बा राईको परिवारबाट 100 डलर। उहाँहरूको सबै ठेगाना चाहिँ ओहायो एक्रोन रहेछ है। त्यसै गरी पदम माया लोरुङ राई, लोरुङ होला, यहाँ लोरुङ लेख्नुपर्छ। सुब्बाबाट 100 डलर, स्वर्गीय बुबा धनसिंह राईबाट, स्वर्गीय बुबा धनसिंह राई र स्वर्गीय आमा धनमाया राईको उसमा स्मृतिमा। र यसै गरी शिवराज हाङखिम राई, श्रीमती मालती सुब्बा राई र छोरा शिवास राई र छोरा श्रीहान राईहरूको नामबाट 150 डलर गरेर जम्मा यहाँ 90,000 पठाइदिनु भएको छ, नेपाली एक्सचेन्ज गरेर। र यो चाहिँ म हाम्रो सचिवज्यूलाई पूर्व वडा अध्यक्ष धनबहादुर राईको रोबरमा यहाँ बुझाउँदैछु। यो चाहिँ क्षमा माग्न चाहन्छु। यो चाहिँ मलाई लगभग लगभग निकै दिन अगाडि, 5-6 दिन अगाडि नै आएको हो। तर हाम्रो चाहिँ 18 गते सेभ लालीगुराँस महाराइड हाम्रो एभ्री इयर हुन्छ त्यो इभेन्ट होइन। एक्सट्रिम रोयल इनफिल्डर्स धरानको क्लबको संयोजकमा हुने हुनाले त्यसमा जानै पर्ने भएको हुनाले 2-3 दिन त्यता इङ्गेज भएको कारणले अलिकति ढिलो भयो। त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु, किनकि उहाँहरूले हरेक दिन हेरिराख्नुहुन्छ होइन अपडेटहरू, किन त्यहाँ गएन भन्ने उहाँहरूलाई लागिरहेको होला, कारण चाहिँ त्यसो छ। र यो ल, जम्मा 1,95,800
1,95,856
56 रुपियाँ छ यहाँनिर। र यो चाहिँ मैले उहाँलाई लु हस्तान्तरण गरेँ ल। र अलिकति जोडिहाल्नु होला यसैमा। अब यसरी दाताहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ, त्यो अनुसारहरू कामहरू पनि भइरहेछ। केहीजनाले क्वेसन्सहरू पनि खडा गर्नु भएको छ होइन, त्यो क्वेसन्सको पनि तपाईँहरूले जानकारी पाउनु नै हुनेछ। यहाँका आर्थिक गतिविधिहरूको बारेमा कुनै दिन प्रेस मिट गरेर उहाँहरूले सार्वजनिक गर्नु नै हुनेछ। त्यसमा चाहिँ तपाईँहरू विश्वस्त भएर बसिदिनु होला होइन, किनभने दाताहरूले भन्दा पनि बाँकी बढी चाहिँ दाताहरूभन्दा बाहिरबाट चाहिँ क्वेसन्सहरू आएको हुनाले जे भए पनि यो पनि सार्वजनिक कामै हो होइन। त्यसो भएको हुनाले पारदर्शिताको लागि तपाईँहरूले साह्रो होइन सङ्कुचित नसोचिदिनु होला। यो यसको हर हिसाब किताब सबै आउँछ होइन, कतिमा किनेको होइन, कति लाग्यो, सबै कुरो आउँछ। अझै तपाईँले देख्नुभएको छ थुप्रै कामहरू बाँकी नै छ होइन। त्यसो भएको हुनाले यो अहिले नै अत्तालिहाल्नुपर्ने अवस्थाहरू छैन। त्यसो भएको हुनाले संयम बसिदिनु होला हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुम्लिङमा, दार्चुलाको दुम्लिङमा गएर सुदूर पूर्वबाट सुदूरपश्चिममा गएर श्रमदान गरेर धेरैजना आइ पनि सक्नुभएको छ, जानु पनि हुँदैछ। त्यहाँ जानुभएका श्रमदाताहरूलाई त्यस्तो कठिन परिस्थिति पनि श्रमदान गरेर त्यो नेपालको कुनै पनि भूगोलमा, भूगोल हो, हाम्रो ठाउँमा मात्रै बनाउनुपर्छ, हाम्रो क्षेत्रमा मात्रै भन्ने होइन, नेपालको भूगोल जहीँ बनाउँदा पनि हामी खुसी हुनुपर्छ। अझ आफ्नै भौतिक शरीरै त्यहाँ लगेर श्रमदान गरिदिनु हुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। त्यसै गरी यहाँ पनि आएर आफ्नो कामलाई थाती राखेर यहाँ आएर हरेक दिन आएर यहाँ श्रमदान गरिराख्नु भएको छ। हरेक दिन श्रमदान गर्न आउनुहुने श्रमदाता हुनुहुन्छ अथवा केही दिन भए पनि आउनुहुँदैछ, उहाँहरूलाई पनि हार्दिक नमन गर्नुपर्छ। किनभने यो जुन हर्क साम्पाङले लिनुभएको यो छ नि, उहाँको एउटा श्रमदान बिना चाहिँ हैन देश बनाउन चाहिँ गाह्रो छ भन्ने साँच्चै नै हो। हामीले अब ऋण लिएर चाहिँ गाह्रै हुन्छ, ऋण त तिर्नु पर्यो, ब्याज सहित तिर्नु पर्यो। त्यसो भन्दा हप्ताको एक दिन श्रमदान गरेर केही संरचना बन्छ, त्यो हाम्रै लागि बन्छ, अनि आफूलाई त अपनत्व हुन्छ भने त्यो संरक्षण पनि हुने भयो, भौतिक कुनै निर्माण पनि हुने भयो हैन, दुइटै हुने भयो। अधिकांश हामीले, म धेरै ठाउँमा घुम्छु, अहिले चाहिँ कमी नै घुम्छु। म टिएमजे जाँदाखेरि अस्ति जुन तिनजुरे जलजल मिल्केमा जाँदाखेरि अघिल्लो वर्ष जाँदाखेरि मैले जे देखेको थिएँ हैन, यसपालि जाँदा त्यो देखेको मध्येमा केही खण्डहर भएको र उपलब्धि शून्य देखेँ मैले त्यहाँ। ताकि त्यहाँ अस्ति जाँदाखेरि म्याग्लुङ बजारभरि होटल नपाएर, खाना नपाएर हैन, बसन्तपुर त भइ नै गयो, त्यो आसपासका कहीँ पनि होटलहरू खाली थिएन। त्यहाँ यतिसम्म भयो, होमस्टे जस्तो जानुपर्ने अवस्था भयो। त्यति धेरै पर्यटकहरू जाने ठाउँमा पूर्वाधारहरू कमी भइरहेको अवस्था क्या। किन भन्दा त त्यो देखिनु पर्यो नि त, त्यो भिजन नभएको कारणले हो कि अथवा भिजन भएर पनि बजेट नभएर हो कि, बजेट भएन भने यसरी त्यहाँ पनि श्रमदानबाट पनि केही गर्न सकिन्छ त हैन। त्यहाँ पनि त्यसो भएको कारणले तत्काल हामीलाई सानोतिनो केही काम गर्नु परे खण्डमा यो श्रमदान महत्त्वपूर्ण छ हैन। यो माध्यमबाट हामीले छिटो ठुल्ठुला त नभनौँ, साना यस्ता अब कामहरू हामीले श्रमदानमा गर्न सकिने हुनाले सबैजना यो अभियानमा जोडिनको लागि पनि म आह्वान गर्दछु। आवश्यकताको आधारमा, प्रायोरिटीको आधारमा चाहिँ त्यसलाई फेरि दाताले दिनुहुन्छ भनेर फेरि जे पाए त्यही पनि नगरौँ हैन, मन लागेको गरौँ तर मन लाग्दी पनि नगरौँ भन्न चाहन्छु म चाहिँ। त्यो छ त्यो। र मैले पनि अब थुप्रै भइरहेछ, तर अब यहाँ चाहिँ अलिक किनभने यो आवश्यकता हो नि त, त्यसो भएको हुनाले यस्तो आवश्यकता चिजमा म चाहिँ अलिकति बढी चाहिँ प्रायोरिटी दिन मन लाग्छ। त्यो भएको कारणले पनि म पर्सनल्ली हैन आफै पनि दाताहरूसँग जोडिदिइरहेको छु हैन, दाताहरूलाई इन्फर्मेसन दिइरहेको छु। त्यो हिसाबले म यहाँ अहिले चौथो पटक आइसकेको छु। अब नसकिन्जेलसम्म हैन मेरो तर्फबाट मैले गर्न सक्ने सहयोगहरू भनेको अब दाताहरू जोड्ने हैन, दाताहरूले इन्फर्मेसन दिने पनि हो, भौतिक रूपमा यहाँ आएर गर्न नसके पनि। त्यसो भन्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, thank you very much.
दिनुभएको थियो पैसा बुनियाको लागि अस्ति हस्तान्तरण गरिसकेँ मैले है। अब यहाँको लागि चाहिँ 5000 हाम्रो देश हाम्रै क्षेत्रको भनेर दाजुले फेरि 5000 पठाइदिनु थियो। यो पैसा चाहिँ म आज हाम्रो सचिव भाइलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु। ल,
हजुरको दाजुको नाम पनि भन्नु।
मेरो दाजुको नाम चाहिँ रोशन भुजेल
हुन्छ। ल धन्यवाद, thank you. रोशन सरलाई पनि, के अरे उहाँको नाम के पऱ्यो? अनुप भुजेल सरलाई धन्यवाद छ। हाम्रो रोशन सरले पैसा पठाइदिनु भयो। यो 5000 भनेको ठुलो कुरा हो हाम्रो लागि। त्यो पुलमा यहाँको चाहिँ एकदम अत्यन्त ठुलो सहयोग रह्यो। उहाँ विदेशमा तपाईँले पसिना बगाएर होइन, पसिना बगाएर तपाईँले पठाइदिनु भएको आफ्नो गाँस र आवश्यकतालाई हाती राखेर पठाइदिनुको पैसा हामीले प्राप्त गरिसकेका छौँ फलामे पुलमा नै। धन्यवाद, thank you very much. त्यस्तै गरी म हाम्रो रामप्रसाद राईज्यूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। उहाँ अहिले आर्थिक सहयोग सङ्कलन गरेर ल्याउनेमा धेरै पटक आउनेमा उहाँ पर्नुहुन्छ र उहाँ धेरै समाजसेवी, एकदमै मेरो चाहिँ क्लासमेट पनि उहाँ, र उहाँले पैसा अस्ति नै भन्नुहुन्थ्यो आएको छ, अलिकति केही कुराहरू मिलेको छैन भन्दै हुन्थ्यो। आज पैसा निकै ठुलो रकम 1,95,856 कति पैसा ल्याइदिनु भएछ, त्यसको लागि धन्यवाद छ। उहाँलाई विश्वास गरी उहाँलाई पुल बनाएर उहाँलाई चाहिँ सम्बन्ध राखेर उहाँ मार्फत पठाइदिनु हुने हाम्रो सम्पूर्ण परिवारहरूको जो जति पनि छन्, कुलबहादुर जिमी हाल युके, धरान 15 पुष्पलाल मार्ग 30,000, उहाँको परिवारलाई धन्यवाद। लक्ष्मी राई तुमाम्फो धरान 18 युके 11,952 रुपियाँ। अनि त्यसै गरी अमृता फ्याङ सावा धरान 15 हाल युके 11,952। त्यस्तै गरी ममता लिम्बू धरान 19 हाल युके 11,952। त्यसै गरी क्रन्दन राई धरान 19 हाल युके 40,000 रुपियाँ मात्र। अनि अर्को भक्त राई सहयोग अभियान मार्फत उहाँले चाहिँ कसै अरूलाई पनि अनुरोध गरेर, आफूले त अस्ति नै पठाइसक्नु भएको छ, त्यसमा अरू अझै थप चाहिन्छ होला, हामी सहयोग गरौँ न, के गरौँ त भन्ने हिसाबले उहाँले अझै उहाँको साथीहरूलाई भनेर उहाँलाई विश्वास गर्ने व्यक्तिहरूले दिएको जम्मा 90,000 रुपियाँ अमेरिकाबाट पठाइदिनु भएको छ। भक्त राईलाई अत्यन्त धन्यवाद छ।
यति सम्पूर्ण परिवारलाई आज हामीले रामप्रसाद राईको हातबाट मात्रै 1,95,856 रुपियाँ प्राप्त गऱ्यौँ र 5,000 हाम्रो रोशन खवास भुजेल मार्फत पायौँ। ती सम्पूर्ण परिवारलाई र अघि मैले वाचन गरेको सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ, किनभने यो फलामे पुलको अन्तिम चरणतिर हामी पुग्दैछौँ र यी तपाईँहरूको आँखा अगाडि खोला बगिरहेको छ। हामीलाई जुन कुराको चिन्ता थियो, आज रातिदेखि त्यो चिन्ताले खुट्टा पसार्न थालेको छ। त्यसो हुँदाखेरि हामीलाई अझै चिन्ता छ। म त सोचेको थिएँ र त्यो जेसिबीले खनेको खाल्टोहरू सबै पुर्यो होला भनेको, त्यो चाहिँ पुरेको रहेनछ र काम रोकिएको छैन। त्यसो हुनाले अब हामीले 100 होइन 200% दिन कोसिस गरेको छौँ। हुन त अब मान्यज्यूले भन्नुभएको छ, करोडौँ लगानी गरेको पुल पनि भत्केको छ, बाटो भत्केर गएको छ, पुलहरू तोडिएर गएको छ, तर पनि यो रिस्क छ। यसलाई जति हुन्छ 100% दिएर टिकाउ बनाउनुपर्छ भन्ने लाग्छ। र मेरो सोचाइमा चाहिँ यो पुलको खुट्टी बगाएन भने मलाई लाग्छ 10-15 वर्ष केही पनि हुँदैन तपाईँको। त्यतिको चाहिँ बलियो र दह्रो बनाएको छ जस्तो लाग्छ हामीलाई, किनभने हाम्रो एक्सपिरियन्सको आधारमा चाहिँ होइन। अब इन्जिनियरिङको हिसाबले त यो पहिल्यै इन्जिनियर गरेको पुल हो, यसलाई मर्मत सम्भार र स्तर उन्नति गरेको मात्रै हो। र त्यो विगतमा बगेको खोलाहरूको बहावलाई हेरेर, अप्ठ्यारो कुराहरूलाई हेरेर मात्रै गरेको हामीले होइन। त्यसो हुनाले गर्दाखेरि यहाँ भत्किँदैन भन्ने ग्यारेन्टी कुनै पनि छैन, प्रकृतिसँग हामी लड्न सक्दैनौँ। त्यसो हुनाले गर्दाखेरि हामीले 100% दिएका छौँ। अर्को कुरा आर्थिक सहयोगको हिसाब किताब चुस्त र दुरुस्त राख्ने कुरामा चाहिँ हामी अत्यन्त सेन्सिटिभ छौँ। हामीले 10 रुपियाँ मागेकोमा लाखौँ पैसा हामीलाई दिनुभएको छ यहाँहरूले होइन। त्यो पैसालाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ र डोनर गर्ने व्यक्तिहरूको नाम पनि राख्नुपर्छ भन्ने कुरामा हामी अत्यन्त सेन्सिटिभ छौँ। हामी यो लामो प्रोजेक्ट पनि छैन, यो 1-1.5 वर्षको प्रोजेक्ट भए पो हिसाब बिर्सिन्छ, के गर्छ भन्ने कुरा पनि रहन्छ। हामी अब बढी ढिलो भनेको जेठ 15 सम्म हामी यो सार्वजनिक सुनवाई गरेर पनि हामी शिला लेख्नेतिर जान्छौँ हामी। त्यसो हुँदाखेरि हामीले सकभर चुस्त दुरुस्त राखेर धरान 4 को र 13-14लाई जोड्ने पुल फलामे पुलको जस्तो सार्वजनिक सुनवाई हुनुपर्छ भन्ने खालको अरू प्रोजेक्टहरूमा पनि आओस् भन्ने पनि हाम्रो चाहना हो। त्यसो हुनाले गर्दा हामी खरिद गरेको बिल पनि राखेका छौँ। के अरे खर्च भएको बिलहरू अब जस्तो खानापिना, त्यो चिसो पानी, टेम्पोको चाहिँ हामीले राखेका छैनौँ, त्यसलाई विविधमा भनेर राखेका छौँ होइन। त्यसो हुनाले अरू खरिद गर्ने कुराहरू त हामीसँग पुरै भ्याट बिल पाउनेलाई भ्याट बिल पनि लिएको छौँ, अनि भ्याट बिल नपाउनेले प्यान बिल पनि लिएको छौँ होइन। त्यो हिसाबले हामीले राखेका छौँ। तर हाम्रो टार्गेटभन्दा अलिक बढी खर्च हुनुको कारण चाहिँ यो ट्र्याक्टर, टिप्पर, डोजर बढीभन्दा बढी प्रयोग भयो हामीले सोचेको भन्दा, हामीले खर्च राखेको भन्दा। त्यसो हुँदाखेरि अलिकति बढी खर्च बढिरहेको अवस्था छ। त्यो पनि हामी यो कारणले भन्न पनि सक्छौँ, किनभने त्यतिखेर हामीले यो पुलको इस्टिमेट चाहिँ गऱ्यौँ, रेलिङ चाहिँ इस्टिमेट गरेनछौँ हामीले, मिस भएछ त्यो चाहिँ क्या। अनि अहिले 3 लाख समथिङको रेलिङ झरेको छ। अब त्यसको लेबर चार्ज सार्ज गर्दा लगभग 4-4.5 लाख पुग्ला होइन। त्यो खर्च अझै बढ्ने मैले देखेको छु। र जालीमा मैले देखेको थिएँ श्रमले सबै भरिहालिन्छ भने, तर आज त हामी सोमबार कि मङ्गलबार आज?
आज मङ्गलबार।
मङ्गलबार 11औँ दिन भयो श्रम कन्टिन्यू गरेको। अब कति मान्छेले गर्छ होइन, कति श्रम गर्छ भन्ने कुरा। 12औँ दिन भइसक्यो कन्टिन्यू गर्दाखेरि लोकल मान्छेहरू पनि थाकिसक्यो, हामी पनि थाकिसक्यौँ। अनि अहिले दुई चारजना मान्छे मिस्त्रीहरूलाई चाहिँ हायर गरेको छौँ हामीले होइन। ढुङ्गा मिस्त्री लाउने एकछिन जान्ने मान्छे एकछिन लाउँछ, एकछिनमा निक्लेर हिँडिहाल्छ क्या। त्यो भएर हायर हुन्छ, त्यो लेबर त्यो ज्यामी कस्टहरू बढ्न सक्छ, त्यति मात्रै हो, अरू केही पनि हुँदैन हामी लाग्छ। हामी यसलाई अझै पनि सुझाव र सल्लाह दिने व्यक्तिहरूको सुझाव सल्लाहलाई मनन गर्दै त्यसलाई चाहिँ हामी जसरी हुन्छ दह्रो बनाउने गरी अब मान्यज्यूले पनि अत्यन्त चिन्ता जाहेर गर्नुभएको छ। त्यसो हुनाले यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ, सम्पूर्ण आर्थिक डोनरहरूलाई धन्यवाद चाहेँ। धन्यवाद, thank you very much.